जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरू सबैलाई। हामी आज विश्व संस्कृति सम्मेलन उद्घाटन समारोह कमलादेवा विशेष गरेर यहाँहरूलाई लाँदैछौँ। भारतबाट गुवाहाटीबाट आउनुभएका जियोर स्वामी श्री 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 त्रिदण्डधारी स्वामीजीको पनि उपस्थिति थियो र उहाँलाई पनि आमन्त्रण गरिएको थियो। त्यस्तै गरी प्रमुख अतिथि भने राष्ट्रपति सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीको उपस्थिति र उद्घाटन समारोहमा पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको थियो। सो समयमा भने विश्व संस्कृति सम्मेलनमा उद्घाटन समारोहमा श्री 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 त्रिदण्डधारी स्वामी जियर स्वामीजीको मुखारबिन्दबाट शुभकामना, साथसाथै राष्ट्रपतिबाट पनि शुभकामना र संस्कृति मन्त्रीको पनि उपस्थिति।
वर्तमानमा पनि संस्कृतका अनेक ग्रन्थ रचना भएबाट नेपाल संस्कृतको उद्गम भूमि मात्र होइन, उर्वरा भूमि हो भन्ने कुरा सिद्ध हुन्छ। नेपाल प्राचीन कालदेखि नै ऋषि महर्षिहरूको जन्मभूमि, तपोभूमि, यज्ञभूमि, साधना भूमि रहँदै आएको छ। महर्षि याज्ञवल्क्यले यसै पावन भूमिमा शुक्ल यजुर्वेदका मन्त्रहरूको दर्शन पाएका थिए भने वाल्मीकिको पूर्व जीवन र वेदव्यासको जन्मभूमि यसै भूमिमा भएको कुरा अनेक ग्रन्थहरूमा पाउन सकिन्छ। स्कन्द पुराण हिमवत खण्डमा नेपालका विषयमा यस्तो भनिएको पाइन्छ। कृते सत्यवती त्रे गेया त्रेतायाम च तपोवनम द्वापरे मुक्ति सोपानम कालौ नेपालिका पुरी। स्कन्द हिमवत खण्ड 72-64। राजर्षि जनक, शान्ति सन्देशका नायक बुद्ध, पाणिनि र बाबा गोरक्षनाथ यसै धरतीका सुगन्ध हुन्। वैदिक वाङ्मयमा यत्र विश्वम भवत्येक निडम, जहाँ विश्व नै एउटै गुण वा वासस्थान हुन्छ। सहनावतु सहनावतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै भन्दै सहअस्तित्व र सहउपयोगको कुरा गरिएको छ। मित्रस्य चक्षुषा समीक्षामहे, संसारलाई मित्रको आँखाले हेरौँ भनिएको छ। सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम, सहयात्रा सहसङ्कल्प एक आपसको मनोभावना बुझेर अगाडि बढौँ भनेको पाइन्छ। सा प्रथमा संस्कृति विश्वमारा, त्यो प्रथम वैदिक संस्कृति जसलाई विश्वले वरण गर्न योग्य छ भनेर सङ्केत गरिएको छ। संस्कृतमा आध्यात्मिक ज्ञान, शान्ति, करुणा, प्रेम, वसुधैव कुटुम्बकम आदि उदात्त भावना रहेको पाइन्छ। र सायद यसै भएर पाणिनिले, यसै भएर मनुले, महामना मनुले एतद्देश प्रसूतस्य सकाशात् अग्रजन्मन स्वं स्वं चरित्रं शिष्यरन् पृथिव्यां सर्वमानवा भनेर चाहिँ एउटा चाहिँ ठुलो सन्देश दिएका छन्। यी उदात्त भावना, उदात्त मानवीय भावनाले विश्वलाई सिक्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। आज संस्कृत नेपाल र भारतको मात्र नभई विश्वकै सम्पत्ति बन्न पुगेको छ। संस्कृत भाषा, साहित्य र संस्कृतिको दक्षिण एसियामा नै गहिरो प्रभाव आइरहेको छ। अब यसलाई छिचोलेर विश्वव्यापी बन्न पुगेको छ। कम्प्युटर र एआईको प्रयोगमा आएको संस्कृतको भविष्य सुन्दर रहेको देखिन्छ। आजको अशान्त विश्व समाजले संस्कृत वाङ्मयबाट आशा र भरोसा खोजेको छ। तर आज संस्कृत बोलीचालीको भाषाको रूपमा कहीँ पाइन्न। र यो सायद चाहिँ एउटा अर्थशास्त्रमा एउटा भनाइ छ, विकासको एउटा चरणमा पुगेपछि एकाधिकारको जन्म हुन्छ। र अब यो संस्कृतको पनि एउटा चरणमा पुगेपछि सायद त्यतिखेरका ठालुहरूले यो चाहिँ नि दलितले पढ्नु हुँदैन, यो महिलाले पढ्नु हुँदैन, यो उसले पढ्नु हुँदैन, वेद उपनिषद पढ्नु हुँदैन भनेर जो प्रतिबन्ध लगाउने कोसिस भयो, जो सीमितीकरण सीमाकरण गर्ने कोसिस भयो, त्यसले गर्दाखेरि बिस्तारै संस्कृत एउटा सीमामा बाँधिँदै जाँदाखेरिमा जनबोलीबाट टाढा भयो। आम जनताको भाषा, बोलीको भाषा जनबोलीको भाषा हुन सकेन। त्यो आजको हाम्रो लागि विडम्बना हो। तर पनि अब हामीले संस्कृतमा जो सम्पत्ति छ, संस्कृतमा जो अगाध निधि छ, त्यसलाई नै चाहिँ आज खोजी गर्ने बेला आइरहेको छ र विश्वले खोजिरहेको छ। र आज तपाईँहरू यो पावन सिद्ध र साध्य भूमिमा बसेर संस्कृत वाङ्मयको विषयमा चिन्तन र सन्दोहन गर्दै वर्तमान विश्वमा शान्ति, सहअस्तित्व, भ्रातृत्व, प्रेम, मैत्री, करुणा, प्रकृति र संस्कृतिको संरक्षण र विकासका विषयमा विमर्श गर्दै हुनुहुन्छ। यसबाट म ज्यादै आह्लादित भएको छु। नेपालले पनि संस्कृतको संरक्षण र विकासका लागि काम गर्दै आइरहेको छ, तर यो अपर्याप्त छ र अझ धेरै काम गर्न बाँकी छ। त्यसमा सहकार्य पनि आवश्यक छ। तपाईहरूको विमर्शले युद्धको विभीषिका र सन्तासमा उल्झिएको वर्तमान संसारलाई शान्ति, सहयोग र सहअस्तित्वको सन्देश फैलाउँदै धरती, मानव र मानव सभ्यताको संरक्षण र विकास, सुख र सन्तोष युद्धबाट होइन, शान्ति, करुणा र मैत्रीबाट मात्र सम्भव छ भन्ने सन्देश दिन सक्नुपर्छ भन्ने म ठान्दछु। र तपाईहरूको नेपालको यात्रा, नेपालको बसाइ सुखद रहोस् र यो सम्मेलन विश्व मानव समुदायका लागि उपलब्धिपूर्ण होस् र यो सम्मेलनले संस्कृतको अब सरलीकरण गरेर आम जनबोलीमा कसरी यसलाई रूपान्तरण गर्ने यतापट्टि पनि विमर्श होस् भन्ने पनि म चाहना गर्दछु र सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्दछु। जयतु संस्कृतम, जय नेपाल।